एक मन भन्छ किताबको दोकान थाप्नु पर्ला, एक मन भन्छ किताबको दोकान थाप्नु पर्ला, अर्को मन भन्छ शराबको दोकान थाप्नु पर्ला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम साहित्य सागर हेरिराख्नु भएको छ। कार्यक्रम साहित्य सागर तपाईँ कालिका एचडीमा हेरिराख्नु भएको छ र कालिका एफएम 95.2 मा सुनिराख्नु भएको पनि छ। र हामी कार्यक्रम साहित्य सागरमा अन्तरङ्ग भलाकुसारी पनि गर्ने गर्छौँ। आज पनि अन्तरङ्ग भलाकुसारीको लागि स्टुडियोमा आइसक्नु भएको छ कमल अर्याल धादिङेजी हुनुहुन्छ। कमलजी चितवनमा धेरैले चिनेको नाम पनि हो। बच्चादेखि वृद्धसम्म सबैले चिन्नु भएको छ। साहित्य क्षेत्रमा अनवरत रूपमा कलम चलाइरहनु भएको छ। उहाँसँगको अन्तरङ्ग कुराकानी पहिलो पनि हो। खैर समय व्यस्तताका कारण हामी विभिन्न श्रृङ्खलामा पस्कन सकिरहेका थिएनौँ। आज टपलक्क टिप्यौँ र तपाईँहरूमा पस्कने एउटा जमर्कोमा पनि जुट्यौँ। साँच्ची नै तिमी आउनु अघि, तिमी आएपछि, त्यस्तै गरी लौरो गजल सङ्ग्रह पनि एकदमै चर्चामा रहेको थियो। उहाँले फुटकर गजलहरू सँगसँगै विभिन्न चाहिँ लेख रचनाहरू पनि प्रकाशन गरिरहनु भएको छ। पछिल्लो समय शिला यात्रा देख्न सक्नुहुन्छ, यो पनि निकै चर्चामा रहनेवाला छ। हेरौँ यसको व्यापारिक पाटो कस्तो हुन्छ, त्यो बाँकी नै छ, तर यहाँभित्र लेखिएका कुराहरू सान्दर्भिक छन्, राम्रा छन्। तपाईँले यो किताब पनि खोजी खोजी पढ्न सक्नुहुन्छ। आज हामी उहाँसँग रहेर कुराकानी गर्नेछौँ। स्वागत छ कमलजी यहाँलाई कार्यक्रममा।
Thank you, धन्यवाद।
कसरी व्यतीत हुँदैछन् दिनहरू?
पछिल्लो समय चाहिँ एउटा नसा छ मसँग, त्यो नसामा नै म कुदिरहेको छु। त्यो नसाले मलाई जता त्यो तानेको छ त्यतै कुदिरहेको छु। यो शिलायात्रा निस्किनुभन्दा करिब करिब 1.5 वर्ष अगाडिदेखि म एउटै नसामा छु। त्यो नसा भनेको खोज गर्ने नसा।
कस्तो नसा?
त्यो मलाई चाहिँ कुनै अहिले भर्खरै त्यो एउटा यहाँ यो पार्टी प्यालेस नजिकै एउटा मन्दिर देखेँ मैले, सगुन पार्टी प्यालेस नजिकै, अनि त्यो महाकालेश्वर शिव मन्दिर। त्यो मन्दिर देख्ने बित्तिकै मलाई कस्तो खालको हुटहुटी भयो भने यो मन्दिरभित्र के होला, कहिले उत्पत्ति भयो होला, यो यसभित्र चाहिँ के होला, कति जग्गा ओगट्यो होला, कति के होला भन्ने त्यो एउटा हुटहुटी चाहिँ मलाई देख्ने बित्तिकै हुन थालेको छ। त्यो कारणले गर्दा त्यो एक प्रकारको नसा नै होला सायद, मलाई त्यस्तो लाग्छ। त्यो साहित्य त अब यो जीवन जिउने पाटो जस्तै लाग्छ।
साहित्य के रहेछ?
हामी साहित्यमा हिँड्ने मान्छेलाई मात्रै लाग्ने हो कि अरूलाई पनि लाग्ने हो थाहा भएन। मलाई चाहिँ यो साहित्य नहुँदो हो भने कमल अर्याल हुँदैन थियो होला जस्तो लाग्छ।
धादिङमा जन्मेको मान्छे चितवनसम्म आइपुग्नु भएको छ। धादिङको लेखाइ र चितवनको लेखाइमा फरक चाहिँ कस्तो पाउनुभयो?
लेखाइ त अब त्यो हामी
त्यो वातावरणले पनि फरक पार्छ नि।
लेख्नलाई पहाडै कुद्नुपर्छ, त्यो धादिङ भनेको पहाडै हो। अनि त्यहाँ त्यही एरिया एरीघेरी नै त्यही गाउँ नौकली, त्यही पहाड नौकली, त्यही हिमाल नौकली, अनि त्यही सेरोफेरो त्यहाँको त्यो वातावरण, त्यस्तै खालको वातावरण नभइकन लेख्नलाई चाहिँ अलिक गाह्रै पर्छ। त्यो मठ मन्दिरहरू भनेको त्यहाँ पनि हुने मठ मन्दिरहरू हुन् होइन, ऐतिहासिक ठाउँ भनेको त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। ती कुराहरू त मेल खाने कुराहरूसँग उस्तै उस्तै हो। मेल खाने कुराहरू चाहिँ, मेल नखाने कुराहरू अब अर्कै पाटो।
थोरै जोड्न चाहे, तिमी आउनु अघि र तिमी आएपछि जिन्दगीमा कतिको फरक पर्दो रहेछ?
धेरै फरक छ, धेरै फरक छ अनिसाजी। तिमी आउनु अघि र तिमी आएपछिमा, उनी आउनु अघि र उनी आएपछिमा धेरै फरक छ। त्यसलाई तपाईँले कहाँनिर लानुभयो मलाई थाहा भएन, तर मैले ए हो
गजल सङ्ग्रहको विषयमा कुरा गर्दैछु। कमल अर्याल धादिङेजीको तिमी आउनु अघि र तिमी आएपछि दुईवटा गजल सङ्ग्रह अलिकति चर्चामा थिए, त्यसपछि लौरो झनै चर्चामा रह्यो।
त्यो त
त्यो गजल सङ्ग्रहले चाहिँ समाजलाई दिन खोजेको सन्देश चाहिँ के थियो कमलजी?
यो साहित्य अब गजलले होस्, कविताले होस्, अब यो आख्यानहरू मैले लेखिरहेका यी चाहिँ अब खोजमूलक कुराहरूले होस्, सबैले दिन खोज्ने कुरा चाहिँ पोइन्ट चाहिँ मेन पोइन्ट चाहिँ एउटै नै हो। त्यो समाजै बोल्ने हो, त्यो एरीघेरी नै बोल्ने हो, व्यक्तित्व नै बोल्ने हो, असल व्यक्तित्व नै बोल्ने हो, खराब भएका विकृतिहरू नै बोल्ने हुन्, सबै त्यही नै हो। बोल्ने चाहिँ गजलले बेग्लै पृथक कुरा बोल्छ, अरूले बेग्लै कुरा बोल्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
वास्तवमा गजल पछिल्लो समय अलिकति विवादका कुरा पनि छन्। गजलमा विवाद हुनुलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो विवाद भन्ने कुरो चाहिँ यो विवाद छ विवाद छ भनेर लाग्यो भने विवाद छ, विवाद छैन यो चाहिँ क्लियर छ भन्ने हिसाबले हिँड्ने हो भने क्लियर छ, केसमा केही विवाद मैले चाहिँ विवाद देख्दिनँ।
क्लियर छ, कसरी क्लियर छ भन्न सक्नुहुन्छ?
अब विवाद छ चाहिँ तपाईँले यसरी भन्नुभयो होला, यो चाहिँ बहरमा गैर बहरमा अब यो चाहिँ त्यो यसरी लेख्नुपर्छ उसरी लेख्नुपर्छ भन्ने दुईवटा खेमा छन्, दुईवटाभन्दा अझै बढी खेमाहरू छन् भन्ने तपाईँले त्यो हिसाबले भन्नुभएको हो भन्ने चाहिँ गुड।
आफ्नै आफ्नै गुट बनाइयो।
त्यो चाहिँ मेरो कमल अर्यालको विचार बुझ्ने हो भने चाहिँ र म चाहिँ कुन धारमा छु भनेर चाहिँ बुझ्ने हो भने म चाहिँ बिच धारमा छु। मैले बहरका गजलहरू पनि लेखेको छु र गैर बहरका गजलहरू पनि लेखेको छु। मलाई चाहिँ त्यो विवाद छ जस्तो चाहिँ अब बहरमा गजल लेख्न हुँदैन भन्ने मान्छेहरू छैनन्, अब गैर बहरमा गजल लेख्यो भन्ने मान्छेहरू केही होलान्, तर तिनीहरूलाई त्यो कुरामा चाहिँ खासै तुक छ जस्तो लाग्दैन मलाई। किनभने हामी जुन परिपाटीमा हामी हुर्क्यौँ, जुन परिवेशमा हामी यो चितवनमा हुर्क्यौँ र हामीलाई गुरुहरूले जुन कुरा सिकाए ती सिकाएका कुराहरू त्यति बेला एक थरी सिकाउने र पछि आएर फेरि यो थरी अर्को थरी सिकाउने त्यो चाहिँ गलत हो।
त्यो एउटै गजलभित्र पनि विभिन्न खाले काफिया अटाउनुलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यो त अब विविध कुराहरूमा त्यो नियमहरूमा अडेर ती कुराहरू प्रयोगमा ल्याउनुपर्छ। अब नियमभित्र नपरेका कुराहरू नियमहरूलाई लिएर आएर त्यसमा चाहिँ जबरजस्ती गर्ने काम चाहिँ त्यो चाहिँ गलत हो।
लौरोबाट एउटा दुईटा गजल सुनाउन।
लौरो गजल सङ्ग्रहबाट यो डल्ला पनि फोर्नुपर्छ, बहरमा मात्रै गजल हुनुपर्छ भन्नेहरूको लागि चाहिँ यो चाहिँ चित्त नबुझ्न सक्ला। डल्ला पनि फोर्नुपर्छ, बाँझो पनि जोत्नुपर्छ, डल्ला पनि फोर्नुपर्छ, बाँझो पनि जोत्नुपर्छ, गोठालो नि जानुपर्छ, भकारो नि सोर्नुपर्छ। यो धादिङतिरको चाहिँ परिवेश, गाउँको परिवेश। कहिले होला मिठो खाने राम्रो लगाउने, कहिले होला मिठो खाने राम्रो लगाउने, गाउँ बेसी धाउनुपर्छ भारी पनि बोक्नुपर्छ, गाउँ बेसी धाउनुपर्छ भारी पनि बोक्नुपर्छ, गोठालो नि जानुपर्छ भकारो नि सोर्नुपर्छ, माया पनि लाउनु पर्ने रोदी पनि धाउनु पर्ने, माया पनि लाउनु पर्ने रोदी पनि धाउनु पर्ने, ढिकी जाँतो गर्नुपर्छ दाउरा पनि खोज्नुपर्छ, ढिकी जाँतो गर्नुपर्छ दाउरा पनि खोज्नुपर्छ, डल्ला पनि फोर्नुपर्छ बाँझो पनि जोत्नुपर्छ। आज भोलि सहरमा तिमी तिम्रै रहरमा, आज भोलि सहरमा तिमी तिम्रै रहरमा, कति दुःख गर्नुपर्छ गाउँमा आई सोध्नुपर्छ, कति दुःख गर्नुपर्छ गाउँमा आई सोध्नुपर्छ, गोठालो नि जानुपर्छ भकारो नि सोध्नुपर्छ।
कस्तो मिठो, कसरी आउँछ यस्तो गजलहरू?
यो आफूले केही कुराहरू भोगेका कुराहरू पनि पर्छन् र आफ्नै आँखाले देखेका नभोगेका र आफ्नै आँखाले देखेका केही कुराहरू पनि पर्छन्।
हुन्छ, अर्को पनि सुनाऊ एउटा।
यसबाटै सुनौ। यसरी एक्लै पारेर माया मारेर, यसरी एक्लै पारेर माया मारेर हजुर जानै हुन्न थियो मलाई छाडेर, यसरी एक्लै पारेर माया मारेर हजुर जानै हुन्न थियो एक्लै पारेर मलाई छाडेर, कुरा काटेर रिङ्गै बसिरहेछन्, कुरा काटेर रिङ्गै बसिरहेछन् अगेना वरिपरि आगो तापेर, कुरा काटेर रिङ्गै बसिरहेका छन् अगेना वरिपरि आगो तापेर, हजुर जानै हुन्न थियो मलाई छाडेर। बा सहर निस्कनु भो नुन तेल लिन, बा सहर निस्कनु भो नुन तेल लिन, बा सहर निस्कनु भो नुन तेल लिन, बिहानै छाता बोकेर दारी काटेर, बिहानै छाता बोकेर दारी काटेर, यसरी एक्लै पारेर माया मारेर हजुर जानै हुन्न थियो मलाई छाडेर। ऊ मुस्किलले रुख चढेथ्यो, ऊ मुस्किलले रुख चढेथ्यो, ऊ मुस्किलले रुख चढेथ्यो, भुइँमा झारेछन् खुट्टा तानेर।
ओहो,
ऊ मुस्किलले रुखमा चढेथ्यो बिचरा, ऊ मुस्किलले रुखमा चढेथ्यो, भुइँमा झारेछन् खुट्टा तानेर, हजुर जानै हुन्न थियो मलाई छाडेर, यसरी एक्लै पारेर माया मारेर।
आहा, मक्तासेर खतरा कडा, निकै राम्रो। साँच्चै नै व्यापारिक हिसाबले चाहिँ कस्तो छ बजार?
पुस्तकको बजार एकाधिकार छ। नढाँटिकन भन्दा भित्र हृदयमा लागेको कुरा गर्ने हो भने यथार्थ भित्र यो भित्र के छ त, किताबभित्र के छ, कसरी किताब यो उसले यो किताब राइटरले कसरी लेखकले कसरी तयार गर्यो, कति समय लगाएर तयार गर्यो, यो भित्र कहाँसम्म पुग्न सक्यो सकेन भन्ने भन्दा पनि अहिले चाहिँ के भयो भने किताब कतिको मोटो लेख्यो र किताबको कलर त्यो चाहिँ त्यो लुक्स कस्तो लुक्स बनायो उसले, क्रिम पाउडर कतिको दल्यो, लिपस्टिक कतिको लायो, होइन?
कस्तो छ?
लायो भन्दा लाइन भन्नुपर्छ अथवा लायो। मैले भन्न आँटेको कुरो त्यहाँ मात्रै अड्क्यो अहिले। र स्थानीय जुन खोजमूलकका कुरा छ, स्थानीय लेखकहरूले लेखेका पुस्तकहरू छन्, ती चाहिँ म त अन्तको कुरा त म जान्दिनँ, चितवनमा चाहिँ ओझेल परेका छन् र बजार पनि
अब यसलाई बजारीकरण गर्नको लागि चाहिँ के गर्नुपर्छ? साहित्यकार आफै पनि र व्यवसायीहरूले पनि के कदम चाल्नुपर्छ जस्तो लाग्छ?
यथार्थमा जानु पर्यो, झुटमा जानु भएन।
पक्कै पनि निकै मेहनतको साथ पुस्तक लेखिन्छ, त्यहाँभित्रका आन्तरिक कुराहरू, शब्दहरू निकै राम्रा हुन्छन्। बस कभर हेरेर किताब किन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो दुःख लाग्छ, त्यो चाहिँ माया दया लाग्छ। अब मलाई अब अरू मैले धेरै भन्न चाहन्न, अब आफ्नै साथीहरूको पनि निस्किँदै होलान्, अब राम्रा कलर भएका किताबहरू निस्किँदै होलान्। मैले आज यो भनिरहँदा फेरि उहाँहरूको मन दुख्न सक्छ। भित्र बाहिर कलर राम्रो हुँदैमा, बाहिर चाहिँ लिपस्टिक पाउडर दल्दैमा, बाहिर फेयर एन्ड लभली दल्दैमा भित्र नराम्रो हुन्छ भन्ने चाहिँ छैन। फेरि भित्र राम्रो छ भने उसले बाहिर चाहिँ कभर राम्रो बनायो, कलरिङ गर्यो भने त्यसमा दुःखदायी कुरा पनि भएन फेरि।
पक्कै पनि थुप्रै पुस्तकहरू निकालिरहनु भएको छ। व्यापारिक हिसाबले गाह्रो हुँदा हुँदै पनि तपाईँले चाहिँ यसलाई अझै अगाडि बढाइरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। वास्तवमा अब चाहिँ यसको फलानुलाई सप्रेम उपहार दिने जुन ट्रेन्ड छ नि, त्यसलाई स्टप गरेर टिकटमा गजल, टिकटमा मुक्तक जस्ता कार्यक्रम पनि भइराखेका छन्।
बुझेँ बुझेँ।
अब पुस्तक किनेर पढ्नुपर्छ, त्यो ट्रेन्ड बसाउन चाहिँ के गर्नु पर्ला?
बसाउन चाहिँ मैले मेरो आफ्नै ठाउँबाट पनि मैले अलिकति कोसिस गरिरहेको छु। यसपटक चाहिँ यो पहिला तिमी आउनु अघि, तिमी आएपछि उत्तरकी अप्सरा पनि निकालेको थिएँ। अनि यिनीहरू यो दुई चारवटा किताबहरू चाहिँ मैले बाँडेँ नै, मैले खासै त्यसबाट धेरै त्यसबाट आर्थिक पाटोमा मैले त्यसलाई जोड्दिनँ। यसमा चाहिँ मैले शिलायात्रा चाहिँ म असाध्यै बढी दुःख, यिनीहरू चाहिँ घरमा कोठा बसेर लेखिएका कुरा, उत्तरकी अप्सरा बाहेक गजलहरू चाहिँ घरमा बसेर पनि लेख्न सकिने कुरा भयो। यो चाहिँ स्पोर्टमा गएर दुःख गरेर लेखिसकेपछि यो चाहिँ त्यत्तिकै चाहिँ नदिउँ होला भन्ने सोच भयो। मेरो आफ्नै सालोले, मेरो आफ्नै दाजुभाइहरूले, मेरो एकदमै हितैषी साथीहरूले पनि अहिले किनेर पढ्नु भएको छ यो शिलायात्रा। मलाई त्यसमा चाहिँ खुसी लाग्छ। हामी सँगै सधैँ सँगै सँगै हिँड्छौँ, खाजा खाँदा खर्च पनि गर्छौँ, तर यो किताब किन्ने बेलामा चाहिँ यो चाहिँ पैसा राख्नुपर्छ हजुरले भनेर मलाई पैसा दिनुभएको छ।
यो ट्रेन चाहिँ अब बसाल्नै पर्नेछ।
मलाई चाहिँ अलिअलि चाहिँ कस्तो लाग्यो भने अब चाहिँ बस्यो कि क्या हो जस्तो लाग्छ।
पक्कै पनि।
त्यसको लागि चाहिँ आफू चाहिँ पूर्ण तयारी हुनुपर्छ कि आत्मविश्वास हुनु पऱ्यो, मैले लेखेको कुरो सही छ र यो कुरो समाजमा पुग्नुपर्छ भन्ने कुरो चाहिँ हुनुपर्छ।
यो पुस्तक निकाल्दै गर्दा लगानी जति गर्नुभएको छ त्यो लगानी उठ्छ कि के छ, कस्तो छ?
लगानीकै हिसाब गर्ने हो भने चाहिँ रत्ननगर बाङ्मयले मलाई यो अलिकति सहयोग गरेको थियो र पछि अब यसमा अलिकति बढी मलाई हौसला दिने चाहिँ रामबाबु सर र लक्ष्मण अर्याल हुनुहुन्छ। तिमी किताब निकाल, हामीले त्यो किताबलाई गर्नुपर्ने काम हामी गर्छौँ। अब त्यति निकाल्नलाई मात्रै नभइकन नि त्योभन्दा धेरै परेका कुराहरू त्यो निकाल्न लागेको खर्चभन्दा त्यसको चौगुना बढी खर्च हुँदो रहेछ। तपाईँको एउटा मात्रै म उपरदाङगढी मात्रै म 7 पल्ट पुगेको छु। उपरदाङगढी पुगेर आउनलाई कतिपल्ट लाग्छ, कति खर्च लाग्छ होला? त्यो एक्लै जाने कुरा आएन, साथी पनि लानु पऱ्यो नि। साथी लाँदाखेरि साथीलाई खाजा पनि खुवाउनु पऱ्यो, अब सँगै जानु पनि पऱ्यो, सबै पनि समयको पनि भयो।
समयको बर्बादी पनि छ।
अनि ती कुराहरू चाहिँ खर्चको चाहिँ यसमा लेखाजोखा चाहिँ यसरी खोजमूलक काम गर्दाखेरि लेखाजोखा हुँदो रहेछ।
साँच्ची नै लेख्ने मान्छेले लेखिराखेर पेट पाल्ने अवस्था बनाउन चाहिँ के गर्नुपर्छ अब?
अब मैले यो कुराहरूको उत्तर करिब करिब पनि त्यहाँ पुग्यो पनि छ। अब अहिले हाम्रो यो बजारको माहौल हेर्ने हो भने स्थापित हुनु पऱ्यो, ठुलो मान्छे, ठुलो राइटर हुनु पऱ्यो र उसका एक दुईवटा किताब बजारमा बिक्री भइसकेका हुनु पऱ्यो।
फेरि ठुलो राइटर कस्तोलाई भन्ने, कस्तोलाई भन्ने भन्ने कुरा।
त्यो मदन पुरस्कार पाएका, मदन पुरस्कारहरू पाएका, अलिक बढी पहुँच भएकालाई पनि पर्छ होला सायद त्यो चाहिँ।
पक्कै।
किनभने मलाई अहिले मनमा दुःख लागेको कुरो चाहिँ के छ भने यो पनि भनिदिइहालौँ। यो शिलायात्रामा मैले यो पूर्व भेगको मात्रै नभएर पश्चिम भेगका पनि केही कुराहरू परेका छन्। पूर्व र पश्चिम भन्नाले चितवनका सब, चितवनलाई मात्रै मुख्य हेर्ने हो भने चितवनका प्राय मठ मन्दिर र ऐतिहासिक भूमिहरू परेका छन्। त्यो पूर्वमा त्यो सिराइचुली, त्यो उपरदाङगढी, कंकाली मन्दिर, अनि ती चाहिँ तिनीहरू चाहिँ पश्चिमको चाहिँ होइन र। पश्चिमका साथीहरूले यो के भरतपुरले किन्न हुँदैन र, पढ्न हुँदैन र, जान्न हुँदैन र।
हामीले गोलाघाट नपढ्ने, भरतपुर के अरे उस नपढ्ने होइन, केही त चित्त दुखाइ तहरू हुन्छ नि।
पक्कै पनि हुन्छ।
अब त्यही चित्त दुखाइहरू चाहिँ अब मनमा लागेको कुरा केही भनिन्छ, केही तितो पनि लाग्ला, केही मिठो पनि होला। अब यही हो, अब पीडा त व्यक्त गर्ने कहाँ हो र, हामी त यही पाठकहरू सामु त व्यक्त गर्ने हो होइन।
हो नि।
अनि चाहिँ अलि भावुक भएँ क्या।
हुन्छ, एउटा दुईटा गजल सुनौ थप।
म एउटा उबाट भने चाहिँ यसबाट है त। जालिरहेछ माया,
म बिर्सिरहेको, गुनगुनाउनु पनि हुन्छ नि हजुरले।
म थोरै गुनगुनाएँ, अलि यसमा चाहिँ यो 3 शेर मात्रै गुनगुनाउँछु। जालिरहेछ माया, माया घटेर के भो, जालिरहेछ माया, माया घटेर के भो, खोला पसेर उठ्ने बस्ती बसेर के भो, खोला पसेर उठ्ने बस्ती बसेर के भो, जालिरहेछ माया, माया घटेर के भो, तिम्रै गरे भरोसा, तिम्रै गरे भरोसा, आकाश बन्छु भन्थ्यौ, तिम्रै गरे भरोसा, आकाश बन्छु भन्थ्यौ, एउटै हुरी नथेग्ने छानो बनेर के भो, एउटै हुरी नथेग्ने छानो भएर के भो, खोला पसेर उठ्ने बस्ती बसेर के भो, बस्ती बगेर फेरि गाउँबाट, बस्ती बगेर फेरि झर्ने हो गाउँबाट, बस्ती बगेर फेरि झर्ने हो गाउँबाट, पहिराको पिर उस्तै बेसी झरेर के भो, पहिराको पिर उस्तै बेसी झरेर के भो, जालिरहेछ माया, माया घटेर के भो, खोला पसेर उठ्ने बस्ती बसेर के भो, खोला पसेर उठ्ने बस्ती बसेर के भो।
ओहो।
यति मात्रै सुन्नु।
कस्तो मिठो, जाली माया घटेर पनि के हो। पक्कै पनि तपाईँ कालिका एचडी हेरिराख्नु भएको छ, मनसँग मन मिलाउने प्रयत्न सँगै जुटेका छौँ। कमल अर्याल धादिङेजी हामीसँग हुनुहुन्छ, उहाँसँगको अन्तरङ्ग कुराकानी पनि गरिरहेका छौँ। कमलजी, साँच्ची नै यो साहित्य क्षेत्रमा कलम चलाइरहनु भएको छ, धेरैजसो आत्मसन्तुष्टिको लागि कलम चलाउनु पर्ने बाध्यात्मक परिस्थिति बुझिरहेका छौँ।
अवश्य,
खैर, नेपालमा लेख्ने र पेट पाल्ने अवस्था अझै भइसकेको छैन। अब यो गुट उपगुटका कुराहरूले पनि साहित्यलाई त्यत्तिकै झेलिराखेको देख्न सक्छौँ।
एकदम
आफ्नै थरी गुट बनिरहेको छ, आज तेरोमा पुरस्कार दिने, भोलि फेरि मेरोमा पुरस्कार लिने, त्यो आफ्नोलाई प्रमोट गर्ने त्यो प्रवृत्ति एकदम नराम्रो बसिरहेको छ।
एकदम छ।
अब यसलाई चाहिँ साहित्य क्लियर छ, सफा छ, त्यो बनाउन चाहिँ के गर्नु पर्ला?
बनाउनलाई पहिला म आफूबाटै सुरुवात गर्नुपर्छ। म पनि कुनै एउटा संस्थाको अध्यक्ष छु। मलाई भित्रैदेखि लाग्न भएन कि मैले कसैलाई चाहिँ सम्मान गरेँ भने मैले सम्मान पाउँछु भन्ने कुरा। अनि सम्मान चाहिँ के हो भने तपाईँलाई एउटा यो प्रमाणपत्र मात्रै दिएर सम्मान मैले चाहिँ अब अहिलेको अवस्थामा त्यसले पुग्ने भएन है। मलाई बोलाएर अब प्रमाणपत्र दिएको भरमा अब कमल अर्याललाई सम्मानित हुँदैछ मिडियाबाजी मात्रै गरेर त्यसले हुने भएन। यहाँ कहाँ छ त मेन पोइन्टमा पुगिदिनु पऱ्यो कि। मेन पोइन्ट कहाँ हो त? खर्च, आर्थिक खर्च छ नि, त्यसले मात्रै चल्ने अवस्था आएन नि त।
हो नि।
अब मेरो बजारीकरणले मात्रै चल्ने कुरा, मलाई चाहिँ सम्मान गरेर प्रमाणपत्रले मात्रै चल्ने कुरा आएन। यो कुरा आवाज उठ्ने कुरो भयो। अनि अर्को कुरा तपाईँलाई गुट उपगुटको कुरा गर्नुभएको छ। गुट उपगुट भनेको चाहिँ यो मान्छेलाई माथि लग्यो भने यो अगाडि जान्छ र योभन्दा पछि कतै हामी पो पर्छौँ कि, यो माथि गयो भने यसको अलिकति मूल्य बढ्छ कि भन्ने त्यो धारणा चाहिँ गलत हो। त्यो धारणा केही मात्रामा स्थापितहरूमा त्यो मात्रा छ चाहिँ। मैले केही राम्रा मान्छेहरूलाई यो शिलायात्रा अहिले तत्कालीन अवस्था जोड्नुहोस्।
थोरै जोडे अतिथि आसन ग्रहणमा पनि कन्जुसाइ गरिन्छ। मतलब यो हाम्रो फेभरको मान्छे होइन, त्यसलाई अतिथि आसन ग्रहण गराउने क्रममा पनि थोरै कन्जुसाइ के, त्यो त खास पैसा दिनुपर्ने कुरा त होइन।
होइन होइन,
साहित्यकारले पाउने भनेको के हो त? एउटा सम्मान हो। जसले कलम चलाउँछ, जसले चाहिँ साहित्य क्षेत्रमा चाहिँ त्यो योगदान दिइराखेको छ, त्यो मान्छेलाई सम्झिँदा के फरक पर्छ र? सम्झ्यौँ न, त्यो खालको छैन कि। त्यो ट्रेन्ड पनि मैले देखिरहेको छु, यदा कदा प्रोग्रामहरूमा गइन्छ। यतिसम्म कि अतिथि आसन ग्रहण गराउने क्रममा पनि अलिकति त्यो हाम्रो होइन, त्यो अर्को हो, त्यो टाइपको हुन्छ कि।
त्यो विषयमा चाहिँ म अलिक फरक कुरा राखेँ तपाईँसँग। जुन अतिथिहरू हुनुहुन्छ, जो आदरणीय व्यक्तित्वहरू उहाँ आउनुभयो, कार्यक्रम हलमा आउनुभयो, अब उहाँहरूको सबैको नाम लिएर त हामीले सक्दैनौँ नि त। गजल मञ्चमा म उपाध्यक्ष छु अहिले। हामी गजल मञ्चको कार्यक्रममा कसैको नाम पनि हामीले लिन्नौँ, किनभने लिएर साध्य पनि लाग्दैन क्या। कमल अर्याल पनि त हो, त्यो ट्रेन चाहिँ हामीले बसाल्नै पर्छ, किनभने उहाँहरू त यसै अतिथि हो नि।
बरु त्यो चाहिँ ट्रेन्ड राम्रो।
उहाँहरू आउने बित्तिकै नतमस्तक हुँदैन र हल सबैले नमन गरिरहेको हुन्छ नि, उहाँहरूलाई गरिरहेको हुन्छ नि। अब कुनै एउटा संस्थाको अध्यक्ष नाम मानिलिउँ, म पनि छु, अनिसाजी पनि कुनै संस्थाको अध्यक्ष हुनुहोला अथवा अर्को कुनै छ, ऊ चाहिँ ऊ पनि त कुनै एउटा संस्थाको अध्यक्ष हो नि त, उसलाई अरूको नाम लिइराख्दाखेरि ऊ चाहिँ छायामा पर्दैन। त्यसो भएर यो चाहिँ यो अतिथि, प्रमुख अतिथि, के अरे विशिष्ट अतिथि भनेर जुन चाहिँ एउटा हामीले जुन एउटा बनाइराखेका छौँ यो धार, जुन अहिले जेन्जीको जुन चाहिँ आन्दोलन छ त्यो चाहिँ, अनि ल कमल अर्यालले चाहिँ अतिथि बनाएको चाहिँ आदरणीय व्यक्तित्वहरू कति सालदेखिबाट हुनुहुन्छ त?
हो नि, हो।
55-56 सालदेखिबाट अतिथि, मैले अतिथि बनाएका अहिले पनि उहाँहरू अतिथि नै हुनुहुन्छ। कमल अर्याललाई अतिथि बनाउने मान्छे चाहिँ खोइ त कहिले हुन्छ त नि? 55 सालदेखि अहिलेसम्म हिसाब गर्दा कति वर्ष भयो हो। त्यो हामीमा पनि कमल अर्यालमा त्यो एउटा गुण हुन जरुरी छ,
पक्कै
जरुरी त छ, जरुरी छ भने केही छ, केही बन्यो भने त तिनीहरूको पनि त खोजी त हुनु पऱ्यो नि,
पक्कै पनि।
दोस्रो पुस्ताको पनि खोजी त हुनु पऱ्यो नि। त्यो नामको सिलसिलामा चाहिँ यो त्यति धेरै सबैको नाम भनेर कार्यक्रमलाई भद्दा बनाएर त्यो एकदमै असिलो बनाउनुभन्दा अब त्यसमा छोटकरी चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ छ।
सबैलाई एकैचोटि एकमुष्ट आसन ग्रहण सकियो।
एकैचोटि होइन, उहाँहरूलाई एकैचोटि हुन्छ नि त, के गरेर हात जोडेर हुन्छ, के गरेर हुन्छ, मनले हृदयदेखि नै दिएर हुन्छ, कसरी हुन्छ, उहाँहरूलाई सन्तुष्टि चाहिँ बनाउनु पर्यो, चित्त दुखाउनु भएन।
हो नि। फेरि कसलाई प्रमुख अतिथि भन्ने, कसलाई विशिष्ट अतिथि भन्ने, कसलाई चाहिँ अतिथि भनिरहने के, त्यो सबै कुराहरू विचार गर्नुपर्ने जस्तो लाग्छ।
हो कसले अथवा भनिरहने।
अतिथि आसन ग्रहणकै क्रममा पनि त म मेरो तेरो भन्दा पनि एकैचोटि सबैलाई अतिथि आसन ग्रहण गराइदिउँ, कुरै सकियो।
म त अझै के भन्छ, अब यहाँ शिलायात्रामा एकजना पात्र हुनुहुन्छ, अब सायद के विश्वकर्मा, अब तलबाट जाउँ न त, रामबहादुर श्रेष्ठ हुनुहुन्छ। उपरदाङगढीको चाहिँ अहिले चाहिँ अहिलेको त्यो उपरदाङगढी हामीले त त्यहाँ त्यति बेला ऊ बसेको छ भन्थ्यौँ नि, त्यो सदरमुकाम थियो भन्थ्यौँ नि। सदरमुकाम भएको बेलामा जागिर खाने मान्छे, त्यति बेलाको त्यो चाहिँ अवस्था बुझेका मान्छे, दुःख गरेका मान्छे र उनले जिउँदो इतिहासहरू छ नि त, त्यो जिउँदो इतिहासलाई चाहिँ थुतेर पो समाजमा ल्याउनु पऱ्यो। उसले पो समाज बोल्छ, उसले पो त्यति बेलाको समय बोल्छ।
हो नि।
त्यसरी भित्रभित्र कतै खोज्न पर्ने हो, हामी आफैले सकेका छैनौँ। यो अब के भन्न सकिन्छ, त्यो के भन्न सकिन्छ?
के भन्न सकिन्छ?
अब पहिला नम्बरमा म आफू सुध्रिनु पऱ्यो। म कमल अर्याल आफै सुध्रिन सकेको छैन,
हो नि।
अरूलाई के दोष दिनु? अनि
हुन्छ, एक दुईवटा गजल सुनाऊ।
घरले कहाँ घर छोडेर जानु भन्छ, त्यो मधुशाला बसेको घर पनि घरै हो कि। घरले कहाँ घर छोडेर जानु भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ। कयौँ आगो खाएर चिलिम आयो, अनिसाजी, कयौँ आगो खाएर चिलिम आयो, कयौँ आगो खाएर चिलिम आयो, कयौँ आगो खाएर चिलिम आयो, त्यो हुक्काले के बुझेर सानो भन्छ, त्यो हुक्काले के बुझेर सानो भन्छ, घरले कहाँ घर छोडेर जानु भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ।
ओहो।
अब गजलको धेरै शेर भनेर त्यो भन्दा अब एक शेर मात्रै भन्छ है। बल्ल म मुगलान गएर आएपछि, बल्ल म मुगलान गएर आएपछि, बल्ल म मुगलान गएर आएपछि घर जोगाएको मैले हो छानो भन्छ, घर जोगाएको मैले हो छानो भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ।
घरले कहाँ घर छोडेर जानु भन्छ।
कस्तो मिठो।
गजल
अर्को एउटा पनि सुनौ,
मैले सुनाएकै, मलाई मजा गुनगुनाउनु त
गुनगुनाउन पाए हुन्थ्यो।
म गुनगुनाउँछु है त। सयौँ पल्ट सोचेँ कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। यो तिमी भन्ने शब्द जहाँ पनि त्यसलाई युज गर्न सकियो, त्यो भएर सयौँ पल्ट सोचेँ कहाँसम्म जाउँ, सयौँ पल्ट सोचेँ कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, यो चाहिँ मेरो कुरा। कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, तिमी सुन्छु भन्छौ गजल के म गाउँ। अनिसाजी, तिमी सुन्छु भन्छौ गजल के म गाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमी जुन मेरी सजाएर लाले, तिमी जुन मेरी सजाएर लाले, धरामा समेटौँ निशामा जलाउँ, धरामा समेटौँ निशामा जलाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ। पराई हुँदैनन् पराई भनेका, पराई हुँदैनन् पराई भनेका, पराई हुँदैनन् पराई भनेका, गलामा लगाउँ र आफ्नो बनाऊँ, गलामा लगाउँ र आफ्नो बनाऊँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ।
ओहो।
अझ एक शेर भनौँ है त। तिमीले भनेथ्यौ कमल फुल्नुपर्छ, तिमीले भनिथ्यौ कमल फुल्नुपर्छ, तिमीले भनिथ्यौ कमल फुल्नुपर्छ, अझै आँट छैन हिलोमा रमाउँ, अझै आँट छैन हिलोमा रमाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। के भन्नु?
कस्तो मिठो हो। तखलुसको प्रयोगलाई चाहिँ अत्यन्तै मार्मिक ढङ्गले प्रयोग गरिएको छ। साँच्ची नै तखलुस प्रयोग गर्न नजानेका गजलहरू पनि छन्। यो तखलुसलाई चाहिँ खास कसरी प्रयोग गरिन्छ, अन्तिम बसाइमा छौँ, थोरै बताइदिनुहोस् न,
अब अहिले चाहिँ तखलुसको त्यति धेरै चर्चा परिचर्चा भएको देखिन्न। अलि अगाडि अनिवार्य नै ठानिन्थ्यो। तखलुस
किनभने चोरिने सम्भावना पनि त कम हुन्थ्यो।
चोरिन त अब चोरिने सम्भावना पनि थियो। तखलुसलाई चाहिँ अलिकति त्यो नामका लागि मात्रै भनेर राख्ने त्यो परिपाटी चलेकाले पनि त्यति धेरै त्यो मिठास नआएको कारणले पनि त्यो अलिकति अलिक कम भएको पनि हुनसक्छ। अहिले त्यति धेरै अनिवार्य भनेर त्यति ठानिन्न।
ठिक छ, अन्तिम बसाइमा पनि छौँ। भन्नै मन लागेको थियो, मैले सोध्नै छुटाइदिएँ। केही छ त्यस्तो राख्न सक्नुहुन्छ?
यसको विषयमा थोरै कुरा गरौँ। यसमा चाहिँ लोहरी घोलका सन्दर्भहरू भनेर त्यही एरियाका कुराहरू यसमा समेटिएको छ। कयर खोलाको कनकन भनेर कयर खोला कहाँबाट उत्पत्ति भयो र कहाँ गएर अन्त्य भयो र त्यो बिचले उसले गरेका सङ्घर्षका कुराहरू र उसले पुर्याएका क्षतिका कुराहरू र उसले चाहिँ त्यो सिँचाइ गरेका कुराहरू, त्यो कुराहरू यसमा छ। यो यसलाई मैले हालेको छु। उपरदाङगढीलाई खोज्दै जाँदा भनेपछि उपरदाङगढीमा चाहिँ त्यति बेलाका जिउँदा अहिले रामबहादुर श्रेष्ठ जस्ता मान्छेहरू जिउँदा मान्छेहरू छन् कि उनले चाहिँ त्यहीँ बसेर जागिर खाएका कुराहरू, ती कुराहरू मैले यसमा समेटेको छु। अनि कयरको कनकन भइहाल्यो। अनि यसमा अनि कङ्काली कोटको छ। कङ्काली कोटमा पनि अहिले पनि दरबारहरू छन् त्यहाँ। अब त्यो दरबार छ भन्दा मान्छेलाई नौलो लाग्ला, त्यो दरबार हेर्नलाई तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ। त्यसका विषयमा मैले यहाँ लेखेको छु, कस्तो खालको दरबार छ यहाँ भनेर मैले भनेको छु।
अनि गायत्री हरिहर मन्दिर भनेको त्यसको इतिहासका कुराहरू त्यहाँ नजिकै यो बकुलर नजिकै छ। अनि जुटपानी कालिका मन्दिर त्यो अलि सब एकदमै चर्चा परिचर्चामा भएको जुटपानी कालिका मन्दिरको बारेमा छ। चित्रसारीलाई च्याउँदा भने चित्रसारी मन्दिर सुरुमा कसको मन्दिर थियो, त्यो अहिले पछि अहिले कसले युज गरिरहेको छ। त्यति बेला ब्रह्मस्थान त्यो चौधरीहरूको पूजास्थल हो, त्यो ऐतिहासिक स्थल उसकै चित्रसारीकै नामबाट चित्रसेनकै नामबाट चाहिँ चितवन रहेको कुराहरू। अनि धर्मधामको नालीबेली कृष्ण मन्दिर अनि लगायत चाहिँ अब एकदमै त्यो आराम चलाएकै भरमा उसले जीविका कसरी चलाएको छ र उसले जो चाहिँ विश्वकर्मा छन् उनले हेर्ने दृष्टिकोण, जातपातमा हेर्ने दृष्टिकोण र बाहुन क्षेत्री लगायत अरूमा र उनीहरूमा फरकको कुरा उनले गरेका छन्। यो एकदम मिठो ढङ्गले उनले भनेका छन्। यसमा मैले त्यो हालेको छु। अनि यस्तै यस्तै त्यहाँ चाहिँ केही मन्दिरहरू करिब करिब 12-13वटा मन्दिरहरू अनि अब गुम्बाहरू अनि अब ब्रह्मस्थानहरूका बारेमा मैले खोजी गरेर हालेको छु। यो शिला यात्रा हो, शिला खोजेर तयार, यो शिला यात्रा शिला खोजेर तयार गरिएको कुरा हो, शिलो खोजेर तयार गरिएको कुरा हो।
देखाउन सक्नुहुन्छ एकपल्ट? ओहो,
यसमा चाहिँ मुरीका मुरी, क्विन्टलका क्विन्टल धान हुनुपर्छ, कोदो हुनुपर्छ, फापर हुनुपर्छ, त्यो नसोच्नुहोस्, त्यो सोच्नु जरुरी छैन। सिलो खोज्दा के के फेला पर्छ? छुटेका कुराहरू, त्यति बेला धान बाली थन्काइसकेपछि छुटेका कुराहरू केही छुट्यो, छुटेका कुराहरू मैले खोज्ने हो।
पक्कै पनि,
मैले खोज्दा पनि त केही कुरा छुट्न सक्दैन। म सिलो खोज्ने मान्छे हुँ, सिलो खोज्दा पनि केही कुराहरू छुट्न सक्छन्। अब यो चाहिँ यसमा केही कुराहरू यात्राभन्दा बाहिरका कुरा छ भन्नु चाहिँ यो चाहिँ एकमुष्ट रूपमा सिलो खोज्नलाई गरिएको यात्रा हो। सिलोभित्र पिँडालुको सिलो खोज्दै जाँदा, बदमको सिलो खोज्दै जाँदा त्यहाँ तरुल पनि फेला पर्छ। म के तरुल छोडिदिउँ?
पक्कै पनि, पक्कै पनि।
तरुल त थुत्नु पऱ्यो माटोमा कोदालो हानेर अथवा कसरी हुन्छ ज्यान अब त्यो चाहिँ आफूले शक्ति लगाएर त्यो तरुल पनि उखाल्न पर्ने हुन्छ। यो पटक पटक गरिएको यात्रा होइन, एकैपटक गरिएको यात्रा, घरबाट निस्किएर गरिएको यात्रा हो यो। यसमा चाहिँ यो चाहिँ यति चाहिँ बुझ्नु पऱ्यो। र यो चाहिँ सकेसम्म पढेर मात्रै प्रतिक्रिया दिनलाई मैले अनुरोध गर्छु।
मूल्यको हिसाबले पनि कस्तो छ बताइदिनुहोस् न।
मूल्यको हिसाबले यो 425 रुपियाँ यसको रेट छ। अनि अलिकति महँगो होला, तर जुन चाहिँ त्यो यसमा परेको दुःख, यसमा परेको लगानी, भलै कभर राम्रो नहोला, किताब सानो होला, यसमा चित्त नबुझ्ला, फेरि पनि कभरको कुरा त यसै आइ पनि हाल्छ, अनि साइजको कुरा पनि आउँछ।
फेरि पनि कभरकै कुरा आयो।
तर एकपल्ट पढिदिनुहोस्। कमल अर्यालको किताब हो यो वाला उसलाई वा भनिदिनुपर्छ भन्ने मलाई त्यो कहिले पनि कदापि लाग्दैन। त्यो चाहिँ किताब पढेर वा भन्नुपर्ने भए वा भन्नुहोस्, सम्झाउनु पर्ने कुराहरू छ भने सम्झाइदिनुहोस्, त्यही भन्न चाहन्छु।
हुन्छ, छुट्यौँ।
होइन, छुट्टिने? ओके, छुट्टिने मनै थिएन मलाई।
हुन्छ,
यो अत्यन्तै सुन्दर ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभयो निशाजी। हामीलाई सौरभ पौडेलले हेरिरहनु भएको छ साइडबाट, उहाँलाई पनि यो हाम्रो आवाजलाई श्रोतामाझ पुर्याइदिन, दर्शकमाझ पुर्याइदिन गरेको अहम भूमिकाप्रति आभारी छु। कालिका FM 95.2 होइन त, 95.2 र कालिका HTV हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय मेरा परम मित्र, आदरणीय गुरुहरू, आदरणीय मेरा हितैषी साथीहरू र प्रिय पाठकहरूप्रति म मेरो हृदय नै हजुरहरूप्रति अर्पण गर्दै शिलायात्रा पढेर प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्छु। यो 425 छ यसको मूल्य, 400 रुपियाँमा बजारमा कमल अर्यालले चाहिँ बेचिरहेको छ। यसको मुख्य रूपमा यो बजार व्यवस्थापक कोही छ भनेर मेरो हृदयले मानेको छैन। सम्पूर्ण पुस्तकमा यो किताब पाइन्छ, सम्पूर्ण किताब घरमा। अरू लगायत मेरो चाहिँ किसान, मेरो टाढीमा रहेको एउटा सहकारी छ, पेवा सहकारी संस्था लिमिटेड, उसले मलाई त्यो पनि बिर्सिनुहुन्न, मलाई लगत्तै विमोचन भइसकेपछि उसले मलाई सम्मान गरेको थियो र यो त्यो किताब त्यहाँ पनि छ, टाढी एरिया एरिघेरीको लागि शर्मा पुस्तक पसलमा पनि पाइन्छ। मलाई नै दाइ यो फोन गरेर भन्नुभयो भने, म्यासेन्जरमा गर्नुभयो भने, नजिक हुनुहुन्छ भने म हजुरहरूसँग बसेर चिया खाने गरी म घरमै आउँछु र प्रत्यक्ष को कोलाई भेट्न सकिन्छ यहाँका जिउँदा पात्रहरू, त्यो पात्रहरूको बारेमा पनि म भन्छु। धन्यवाद।
हस्, नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो कमल अर्याल धादिङेजी, उहाँसँगको अन्तरङ्ग कुराकानी सकिसकेको छ। कार्यक्रमको अन्तिम बसाइमा छौँ। हेरेर सुनेर साथ दिनुभयो, तपाईँप्रति निकै आभारी छु। विशेष धन्यवाद प्रविधिका सौरभलाई। तपाईँको अनिसा छुटिन्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।